तपाईँलाई थाहा छ, मेडी ब्याङ्क अनि अप्टसहरूको कस्तो सिम्पल सिम्पल ह्याक होइन, कम्प्लेक्स ह्याक होइन, जस्ट सिम्पल इन्फर्मेसन थाहा हुनेले लगाम लगायो भने गर्न सक्ने टाइपको होइन। त्यो जिरो डे पनि होइन। जिरो डे भल्नरेबिलिटी भनेको चाहिँ तपाईँले आज एप डिप्लोय गर्नुभयो, आजको आजै ह्याक भयो। त्यो त्यो ह्याक पनि त्यही नयाँ फिचर युज गरेर, त्यो भनेको जिरो। त्यो खतरा, त्यो त एकदमै टप लेभल वान, लेभल एक्स कति हन्ड्रेड ह्याकर हुनुपर्छ होइन। यो अरू अप्टसहरू यिनीहरू भनेको चाहिँ just publicly available information मिसकन्फिगरेसनबाट भएको ह्याकहरू हो कि। अनि यिनीहरू चाहिँ जसले पनि गर्न सक्छ कि if enough time spend गऱ्यो भने। मोस्ट पिपल अलिक टेक्निकली थाहा हुनु पऱ्यो। त्यस्तो कुराहरू इजिली फिक्सेबल छ। तर यस्तो फास्ट मुभिङ वर्ल्डमा हुन्छ नि, सफ्टवेयर कति कम्पनीहरूले 100 100+ features deploy गर्छ एभ्री डे। त्यस्तो कम्पनीहरू जस्तै गुगलमै कति थाउजन्ड्स अफ फिचर्स आउँछ, लाइक रिलिज हुन्छ एभ्री डे होइन। कति उनीहरूको कति थाउजन्ड एप्सहरू छ। त्यस्तो फास्ट मुभिङ पेसमा सिक्युरिटी चाहिँ अलिकति ल्याकलस्टर नै हुन्छ क्या। लाइक सिक्युरिटी टिमहरूलाई मैले ड्रिल गरेर त होइन होइन, अब अडियन्समा कोही सिक्युरिटी इन्जिनियर्स हुनुहुन्छ भने, तर डेभअपसँग प्यारलल छैन भने त्यो चाहिँ it's going to hold them back के। Security team is going to hold them back। त्यही भएर सिफ्ट लेफ्ट भन्छ डेभलपमेन्ट साइकलमा चाहिँ। सिफ्ट लेफ्ट भनेको चाहिँ डेभअप्स इन्जिनियर चाहिँ डे वानदेखि नै इन्भल्भ हुने के। अनि सिक्युरिटी पनि डे वानदेखि नै इन्भल्भ भयो भने चाहिँ त्यो केमा पनि फ्रिक्सन आउँदैन कि। अनि त्यसलाई चाहिँ डेभसेकअप्स भन्छ अहिले नयाँ डेभसेकअप्स। मेरो रोल टेक्निकली डेभसेकअप्स हो, तर we getting there, we still getting there। कति कुराहरू सिक्नु छ अझै हाम्रो कम्पनीमा। स्पेसली एजुकेसन, डेभलपरहरूलाई डेभअप्सको थाहा हुँदैन धेरै, उनीहरू कोड मात्रै लेख्छन् होइन। अनि मेरो नेक्स्ट चाहिँ मलाई चाहिँ मेरो टिमलाई चाहिँ फुल्ली डेभसेकअप्स इनेबल्ड बनाउनु छ। त्यति नै हो अहिलेको सर्ट।